साथीहरू नमस्कार, म चाहिँ विकास है, भ्लगर एक्स विकास छु। आज चाहिँ म आइपुगिसकेको छु मामाघर। मामाघर मेरो रहेको छ भानुबारा घलेछाप। अनि म अहिले रहेको छु यो मामाघरमा। दुइटै मेरो मामाहरू हो, माथिपट्टि पनि मेरो मामाहरू छ होइन। अब आज चाहिँ हामी यो मामाहरूको बारेमा हल्का एक्सप्लोर हान्नेछौँ। अब चाहिँ हामी एउटा एकदम विशिष्ट व्यक्तित्वलाई लिएर कटुस टिप्न जाँदैछौँ। विशिष्ट व्यक्तित्व हुनुहुन्छ हाम्रो विवेक, आउनुहोस् त।
नमस्ते।
आज अब विवेकले चाहिँ मलाई कटुस टिप्न लिएर जाँदैछ। खत्रै कटुस फलेछ अरे होइन विवेक? अब हामी मिल्यो भने यतापट्टिको कहाँ कहाँ धेरै ठाउँ एक्सप्लोर गर्छौँ होइन आज।
आज हाम्रो धेरै नै छ प्लान। आज कटुस टिप्नेदेखि लिएर हामी यहाँ घुमघाम यताउता घलसापको सेरोफेरो हामी सब गर्छौँ।
सब गर्छौँ।
आज हाम्रो पहिलो प्लान भनेको कटुस टिप्ने। हामीले चाहिँ कटुसको लागि यत्रो ठुलो ब्याग लिएर छौँ, आर्मी ब्याग होइन स्पेसली यो। यसमा मात्रै भएन भने फेरि ट्रक पनि आउँदैछ गाइज होइन।
कोई सेंस है इस बात की?
त्यसको लागि चाहिँ अब तपाईँ चाहिँ यो फुल भ्लग हेरेर चाहिँ हामीलाई सपोर्ट गर्नुपर्ने छ। र आजको भ्लग
So guys, straight out from the Bhanubara Ghalesap and it's our cameraman Vivek Khanal होइन। सो यो चाहिँ मामाहरू भयो दुइटै। अब so let's go, let's explore.
पनि देखेको छ नि यो सबै हाम्रो ठुलोमामा, मेरो ठुलबुवाको धान। यहाँ लगभग 50-60 मुरी धान फल्छ, 50-60 मुरी धान फल्छ यहाँ होइन।
50-60 मुरी
अनि अब यहाँ मिहिनेत पनि धेरै नै छ। गोरु नपाइएको सिजन अहिले गोरु नि पाइँदैन, सबै ट्र्याक्टरले रोपेर चाहिँ यति धान अब फलाउनु भयो।
गोरु नि पाइँदैन।
हार्भेस्ट गर्ने टाइम नि हुन आउन लाग्यो। अबको 1-1.5 महिनामा अब हार्भेस्ट पनि हुन्छ। 50-60 मुरी धान वितरण हुन्छ हाम्रो ठुलबुवाले।
यहाँबाट अनि त्यो हाम्रो माथिको त्यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ हो।
त्योबाट त्यो प्याराग्लाइडिङ ठाउँ हामी आजको यो कटुस भ्लग पछि हामी त्यहाँ जान्छौँ। भए पनि हुँदै हाम्रो त्यहाँ भए पनि यहाँ स्कुल यता
यो भए पनि ए भए पनि स्कुल हुँदै हामी सर र यो डाँडो डाँडो होइन।
डाँडो सब जान्छौँ हामी मिलुङकोटसम्म पुग्छौँ।
अनि त्यहाँदेखि त्यहाँ गएर चाहिँ हाम्रो आज सन सेट हेर्ने प्लान छ।
सनसेट देख्छौँ हामी, प्लान छ आज हाम्रो।
Let's look के हुन्छ ल गाइज, स्टे विथ अस।
कहाँनिर माझा जानतिर कि
ऊ हो अजान ऊ त चन्द्रबिराउ।
चन्द्रबिराउटा हो, भालु सालु त आउँदैन
भनेपछि त्यहाँ जानु पऱ्यो
आउँदैन के छोरा मान्छे आएर पनि के डराइरहेको छ नि।
ये बढ़िया था गुरु।
भनेपछि हामी यहाँनिर ऊ त्यो स्कुल देखेको छ त्यही हो भए पनि स्कुलबाट।
हामी त्यहाँ जान्छौँ कि यता हामी यता हाम्रो कुलदेवताको मन्दिर हुँदै मिर्लुङकोट पुग्छौँ हामी आज।
अनि मिर्लुङकोट।
मिर्लुङ आज
ओहो, तर एउटा कुरो यहाँनिर एउटा कुरा आयो, यो सब ऊ होइन खेत होइन, यो यहाँदेखि तलसम्म
यो जति पनि एकदम यो टप टु बटम होइन, जति पनि काँस फुलेको छैन अहिले सेतो, पहिला सब धान पहेँलै हुन्थ्यो क्या यहाँ।
पहेँलै हुन्छ।
लगभग आजभन्दा 12 वर्ष अगाडिसम्म सबै हुन्थ्यो। अहिले चाहिँ लगभग लगभग अब छँदै छैन भन्ने पनि सबै सिरो फुलेको छ धान।
अहिले त सिरु फुले जस्तो छ, सिरु फुलेछ है। अब यो सबमा धान रोप्ने नि होइन, नेपाली यसै सम्पन्न हुन्छ कि मान्छेले छोड्दै गयो बिस्तारै।
धान पनि फेरि मजाले हुन्छ यहाँ। अब त्यहाँनिर सबै मान्छेले अब सुख सुविधा खोजे, अब गाउँ छोडे, जानु पनि पऱ्यो। यही धान रोपेर पनि अब आफ्नो जीविकोपार्जन त चल्दैन, चल्न त खानु पऱ्यो, कति बेच्ने होइन।
चल्दैन चल्दैन,
त्यो विडम्बना हाम्रो नेपालको यस्तै छ।
अलिक गाह्रो है अलि, अब केही सोच्नुपर्छ यो सम्बन्धी। अब होइन, सम्बन्धित निकायको ध्यान आकर्षण होस् भन्ने मात्र हो।
सोच्नुपर्छ, सम्बन्धित निकायको चाहिँ ध्यान आकर्षण होस् भन्ने मात्र हो।
नत्र हेर न उहाँदेखि त्यत्रो सबै कि लगभग यहाँ त त्यही 20-30% मात्रै रोपिएको देख्छ हेर न, छैन होला 20% है।
20% छैन होला अहिले, छैन यो एकदम यो मन रुने हो होइन। म पहिला चाहिँ यहाँ पुरा गोठालो हिँड्थेँ कि सबै त्यहाँ तल देखाऊ होइन, यो तल खोज जस्तो छ नि, यहाँ पौडी खेलिन्थ्यो, त्यहाँ माथि बाख्रा यता पनि तल गइन्थ्यो कि हामी, सब धान हुन्थ्यो, गाली गर्थ्यो खायो भनेर होइन।
यो खोजमा
अहिले अब जहाँ चराइदिए नि यस्तो छ, खाली छ।
जहाँ चराइदिने यस्तै भएछ। यो त हाम्रो तिमी भनिहाल्यौ कृषि फार्म भनेर।
हाम्रो मिर्लुङ बहुउद्देश्य कृषि फार्म हो हाम्रो कुशल चन्द्र अधिकारीको यो।
ल ठिक छ, हामी त्यहाँ पनि एकचोटि पस्छौँ कटुस टिप्नलाई।
हामी अब यही थ्रु हुँदै जान्छौँ हामी कटुस टिप्न। अब हामी चाहिँ अहिलेको लागि चाहिँ लागौँ
सो गाइज हामी के अरे कृषि बहुउद्देश्य कृषि फार्ममा आइसकेछौँ।
मिर्लुङ बहुउद्देश्य कृषि फार्ममा छौँ अहिले।
अब हामीले सुनेको छ होइन, हाम्रो मान्छे हाम्रो मन्त्री प्रचण्डबाट के होइन मुर्रा भनेको एउटा एकदम फेमस पनि भयो।
घलेसाप स्कुल
सो हामी मुर्रा भैँसीलाई देखाउन गइरहेका छौँ। कस्तो हुन्छ मुर्रा भैँसी, ल यस्तो हुन्छ कि मुर्रा।
आउनु होला। मुर्रा
यो मुर्रा चाहिँ कस्तो लाग्यो भन्दाखेरि यसो हेर्दाखेरि चाहिँ गाई जस्तो, अलिक यो नर्मल भैँसीभन्दा लेन्थ चाहिँ सानो, तर भुँडी चाहिँ यत्रो फ्याट्ट भएको क्या, खतरा दुध दिन्छ जस्तो। सो त्यही हो होइन बिहे, तिमीलाई कस्तो लाग्यो?
एकदम एकदम अलिक लेन चाहिँ छोटो हो तर भुँडी चाहिँ ठुलो छ है।
भुँडी ठुलो, दुध त खतरै दिन्छ जस्तो छ है।
दुध त धेरै हुन्छ नि यहाँको, सबै यहाँ त सप्लाई हुन्छ सब।
यो चाहिँ हाम्रो अब यो देखाइदियो, यो मोल खातो यो उहाँदेखि यहाँसम्म पुरै मोल।
अर्को मुर्राको
मुर्राले त्यो हाम्रो गाई भयो, फेरि त्यो मुर्रा होइन, गाई हो गोरु हो, जस गाई हो, जैसी है जर्सी गाई है।
जर्सी गाई, जर्सी गाई यो चाहिँ राँगो हो यहाँ, मुर्रा
यो चाहिँ राँगो, हामी बोका होइन राँगो राँगो भन्छ नि है।
राँगो राँगो।
सो गाइज ल त्यही नै हो।
त्यही यो माछा पोखरी छ
औ उहाँ तल पनि छ नि त, हामी गयौँ भने देखाउँछौँ, नत्र हामी अब कटुस टिप्न जान्छौँ ल गाइज। सो गाइज देख्न सकिन्छ यता माछा पोखरी र यतापट्टि अर्को के छ यहाँ पुतली, मेरो पुतलीले माया लाग्ने।
ठुलो
सो हाम्रो यो चाहिँ यो कटुस खोज्नलाई गरिएको स्ट्रगल हो।
गाह्रो छ,
My God, लड्न सकिन्छ है।
अलि लडियो भने अलिअलि भन्दा पाइँदैन।
यो क्यामेराम्यानको खोइ क्यामेरा
क्यामेराम्यान नेभर डाइज हो कि
हो,
एकदम
त्यो धेरै वर्ष भइसक्यो कि यहाँनिर नभएको होइन बिहे, त्यही भएर बाटै पत्ता लगाउन सकिरहेको छैन।
त्यही भएर हो कि
हामी यो वनमा जान लाग्यो कटुस टिप्न,
बाटै पत्ता हामी पारी कट्न लाग्यो, अब कता घन्टा
यहाँ तल खोला छ, अहिले हामी देखाउँछौँ। यहाँ देख्न सकिन्छ यहाँ क्यामेराम्यान नि साह्रै स्ट्रगलमा पर्यो।
लड्नलाई। क्यामेराम्यानलाई पनि बिचरा धेरै गाह्रो छ अहिलेको अवस्थामा, बाटो यस्तो छ, के गर्नु, बाटो त बाटै छैन, बाटो लाइफ हो।
बाटो देखाइदिनु, बाटो छ त यहाँ। यो भनेको लाइफ हो कि बनाउनु पर्छ होइन बाटो भने।
यदि
अनि ए चिल्लो
जीवनमा सफलता प्राप्त गर्नु छ भने, सफल हुनु छ भने बाटो देखिएन भने पनि बनाउनु पर्छ है साथीहरू।
छ भने बनाउनु पर्यो।
आग लगा दी, आग लगा दी, आग लगा दी, आग।
हो यो चाहिँ हाम्रो अब टिकटकमा जाँदैछ, एकदम like comment share and subscribe.
यो चाहिँ सत्य कुरा हो। जाँदैछ, Subscribe गर्नु होला तपाईँहरू। ल अहिलेको लागि कटुस टिप्न।
ल है कटुस टिप्न लम्क्यौँ,
अब हामी लगभग लगभग हामी कटुसको बोट नजिक नजिक पुगिसकेका छौँ।
नजिक नजिक खोला पनि आइसक्यो।
अब हामी एउटा सानो खोला तर्छौँ बाटो बनाउँदै, त्यस पछाडि हामी अब कटुस टिप्छौँ।
त्यही भन। ए
त्यहाँसम्मको लागि चाहिँ अब हामी एकछिन क्यामेरा चाहिँ समात्न नसकिने अवस्था छ झाडीको अवस्था कारणले, त्यहाँसम्म चाहिँ यसो बसेर मनोरञ्जन चाहिँ मनमा नै लेखिदिनु होला है त।
ल अवस्था छ, लेखिदिनु होला।
ल ओके, ल बाई बाई।
ओके ल बाई।
गाह्रो छ साथीहरू, यस्तो सङ्घर्ष गर्नु परेको छ कटुसको लागि, हामीले चिप्लेटी खेलेर आउनुपर्ने अवस्था रहेको छ।
आइज है बिस्तारै
ज्यानको जोखिम, यहाँ बाँच्ने हो कि मर्ने हो थाहा छैन। बा यस्तो छ,
बस है, बाँचियो गाई।
वाह, क्या एक्टिंग कर रहा है।
बाँचियो फाइनली, बाँचियो अहिलेको लागि। यहाँ हाम्रो सानो खोला छ यो, यसलाई चाहिँ अब काल्ने खोला भन्छौँ हामी चाहिँ।
ल
अब हामी फेरि यताको गन्तव्यतर्फ लाग्दैछौँ।
ल ल राख्दै।
यस्तो छ साथीहरू,
सो गाइज हाम्रो विशिष्ट व्यक्तित्व हाम्रो विवेकसँग चाहिँ एउटा एकदम खतरा हिडन ट्यालेन्ट छ होइन। उसले चाहिँ होइन यहाँनिर भएका यी जति पनि चराचुरुङ्गी जीवजन्तु छन् नि सबलाई ल है हामी आइपुग्यौँ भनेर एउटा एकदम होइन ट्रेडिसनल स्टाइलमा पात बजाएर कसरी उसले खतरा गरिदिँदो रहेछ।
बोलाउन सक्ने क्षमता, अद्भुत क्षमता शक्ति मसँग छ है।
हामी पनि छक पर्नेवाला छौँ। सो एउटा टिप्यो उसले पात, के को पात, यसैको पात चाहिन्छ कि अरू जेको भएन नि,
यस्तो गर्ने होइन, यही चाहिन्छ बेसी अलि यो सर्फेस चाहिँ चिल्लोवाला पात चाहिन्छ होइन।
चिल्लोवाला पात।
अब गाउँघरमा हुर्किएपछिको यो चाहिँ ज्ञान हो होइन। अब बजारमा बस्नेलाई अलिक गाह्रै हुन्छ र बद्दैन जस्तो लाग्यो पहिलेतिर चाहिँ।
ओहो। सो हाम्रो विवेकजीले चाहिँ हाम्रो लागि पनि व्यवस्थापन गर्दै हुनुहुन्छ। विवेकजीलाई एउटा ल
बेटा, तुमसे ना हो पाएगा।
बेटा
यो कार्य हामीबाट हुन्न, हाम्रो विवेकले चाहिँ एउटा एकदम सुमधुर धुन बजाउँदै हुनुहुन्छ, हामी चाहिँ देखाउँछौँ। भुतुकै हुन्छु म नजिम्काउ परेली, भुतुकै हुन्छु म। ल गाइज
यो चाहिँ एकदम म पहिला गोठा लाउँदा होइन कति तरुनी पात बजाएरै पट्टाइदिन्थेँ कि त्यो बजाएर।
त्यही हो गाइज। ल
अब हामी खास त कटुस टिप्न भनेर आएको, हामी यो ठाउँ ल्याइदिएको होइन।
यो ठाउँ
कन्टेन्ट त कति हो कति हो, कन्टेन्ट बबलै छ होइन, डर लाग्दो। अब हामी अब थोरै थोरै अब राइटतर्फ लागेर हामी चाहिँ लगभग लगभग कटुसको बोट नजिक पुगिसकेका छौँ हामी लगभग।
सो let's go. अब है
अब हामी जान्छौँ, हामीसँग टाइम पनि एक्सेस छैन धेरै।
छैन, बेलुकी उता पनि घुम्न जानु पर्यो। ल ल ल सो गाइज ल।
माथि ल है त गाइस,
सो फाइनल्ली हामी कहाँ आइपुगिसक्यौँ अरे?
अब हामी चाहिँ कटुसको फेदमुनि छौँ साथीहरू। ऊ त्यो कटुसको फेद म क्यामेराम्यानलाई जुम गरेर पनि देखाइदिन अनुरोध गर्न चाहेँ होइन। अब खास त्यहाँ अन्टी गोठालो हुनुहुँदो रहेछ, यहाँनिर छ भनेर चाहिँ हामीलाई भनिदिनु भयो, त्यही हिसाबले हामी आएका छौँ होइन।
आएका छौँ,
छ या छैन भन्ने कुरा चाहिँ हामी त्यहीँ गएर सर्च गर्छौँ, खोज्छौँ, त्यसपछि देखाउँछौँ। अब बजारमा बस्ने कतिलाई कटुस भने के हो भनेर पनि नथाहा हुन सक्छ, त्यसमा हुने भाइटामिन छैन प्रोटिन हुन्छ क्या हो, के कति हुन्छ भनेर पनि हामीले देखाएर टक्कै बदम, जङ्गली बदम जस्तै हो, एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ।
थाहा हुन नथाहा हुन्छ। हाम्रो बदाम जस्तो हो त्यो, अब जङ्गली बदाम जस्तो होइन। सो गाइस अहिले देखाउँछौँ ल,
अब हामी भुटेर चाहिँ बबाल घाममा सुकाएर खान पनि सक्यो, भुटेर खान पनि सक्यो, त्यसले पिसेर सातु बनाएर पनि खान सक्यो।
अझ भुटेर बवाल हुन्छ है।
विशेष त धेरै छ, अब पहिला जाउँ हामी के कस्तो हुन्छ देखाउँ।
सो ल लागौँ ल।
लागौँ।
सो यो चाहिँ हाम्रो कटुस रहेको छ होइन, यसरी ट्याप्प ट्याप्प टिप्ने। यो चाहिँ यसको बिचमा रहेको हुन्छ, यो के अरे काँडाको बिचमा होइन।
काँडाको देखाउनुहुन्छ म।
सो अनि यता पनि रहेको छ नि कटुस, यो दुइटा हेऱ्यो, यो एउटा यो एउटा। अनि बिहेको खाएर देखाइन्छ ल, एउटा खाएर देखाइदियो ल, कस्तो हुन्छ ल,
खाएर चाहिँ यस्तो हुन्छ होइन, कटुस चाहिँ खासमा बाहिर एकदम बाक्लो भन्ने कि अलिक बलियो खाले हो, यहाँ सेल हुन्छ होइन।
सेल हुन्छ।
यसलाई चाहिँ हामी दाँतले ट्याक्क राख्ने, यसरी
ट्याक्क पार्ने।
फुटाउने, यसरी छोडाउने, ट्याक्क लाएर होइन। यो हामी चाहिँ सेतो भाग निकाल्छौँ, यो खोस्टा फालेर ट्याक्क यसलाई दामी हाई प्रोटिन बबाल। यति खासै एनर्जी नै एनर्जी हो कि, एकदम मिठो, एकदम बबाल।
कस्तो छ, कस्तो छ बियो?
यो धेरै वर्ष 2-3 वर्ष अगाडि खाएको, आज 2-3 वर्षपछि खाना आउँदा एकदम
बवाल हो नि होइन, स्वादिष्ट। ल यस्तो ठाउँमा भेटिन्छ यो बजारमा बस्नेलाई भनिदिउँ होइन, यस्तो ठाउँमा है कोही हिम्मत गर्ला र बियो यस्तो ठाउँमा आउन सक्दैन नि।
बजारमा बस्ने चाहिँ यस्तो ठाउँमा हुन्छ। कहाँ सक्नु, हामी गाउँले जीवन हेर्छ गुम्बा टिका यस्तो हो यो, एकदम एकदम।
यो त पहाडी भेगको यार्सा गुम्बा होइन। ल सो गाइस हामी अब अलिकति धेरै बनाउँछौँ कटुस। ल
ल
हाम्रो बिएकले चाहिँ यहाँनिर रातो अरिङ्गलले टोकेछ।
यहाँ टाउका टोकिदियो, टाउको सुनिरहेछ साथीहरू, देखाउनु नमिल्ने कपाल ठुलो छ यहाँ, रनक्क बनाइरहेको छ टाउको चाहिँ, रन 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 रन। त्यसको बावजुद पनि हामी कटुस खोज्नमा निरन्तरता दिइरहेका छौँ।
छौँ।
कटुस चाहिँ यस्तोमा हुन्छ खासमा, यो एकदम स्ट्रगल गर्नुपर्छ। बाटो त हामी हिँड्यौँ हिँड्यौँ, त्यस्तो बाटो होइन, एकदम सङ्घर्षपूर्ण बाटो त हामी हिँडिसक्यौँ। यहाँ रिस्क पनि छ, जङ्गल जङ्गल, यहाँ बाघ भालुको पनि डर छ, त्यो हामी त्यसको पनि रिस्क छ हामीलाई। तर कटुस झिक्न चाहिँ यस्तोमा हुन्छ। ल क्यामराम्यान, यस्तोमा यस्तो काँडाभित्र हुन्छ होइन।
खै कस्तो हो, एउटा झिकेर देखाइदिनु।
बोट चाहिँ यही हो है,
जस्तै उयो हेर न हौ, जस्तै उ त्यो काँटाको साइडमा हेर न कटुस चाहिँ।
यो छ, यसरी झिक्नुपर्छ खास कटुस चाहिँ। अनि त्यो यो चाहिँ आफै फुटेपछि यसरी झर्छ भुइँमा, यसरी टिपिन्छ होइन। यस्तो गर्ने, टक्क यस्तो सोर्ने होइन, ल सोर्ने, ल ट्याक्क ट्याप दुई यसरी
ए सोर्नी, ऊ कटुसै कटुस सोर्नी हो अब त्यहाँका। 1 2 3 यसरी होइन, चिलमा होइन।
मैले एउटा बोटबाट यत्रो भेट्टाएँ
चाहिँ हामी
एउटा बोर्डवाले यत्रो भेट्टायो अरे।
अनगन्ती रूपमा हामी टिप्न
र हालौँ यो
त्यही हो लगाइछ।
सकिन्छ।
पोल्टीमा हालौँ, पोल्टीमा।
उयो उसको हाम्रो हाल्ने स्टाइल चाहिँ यस्तो छ फेरि, यस्तो गाउँले पाराको त्यो के भन्छ नि त्यो माछाको
गाउँले पाराको हाम्रो होइन, एकदम माछाको यो के भन्छ त्यसलाई,
त्यो बल्छी धुर्बेको त्यो थियो नि एउटा साइडको झोला के जे छ त्यही नै बुझौँ होइन।
के भयो के भयो कटुस।
होइन यस्तो भयो कि है, यहाँ कटुस एक झोला बनाउने भनेको होइन, टाउकै रियाटो लगाएर यार त्यहीँ ढलिएला त हो नि यार।
यहाँ बस्ने एकदम असुरक्षित रहेछ। मेरो पनि पहिलोचोटि मलाई यहाँ बाइट हान्नु होइन,
एकदम यता फर्केर म सुनाउँछु। विवेकले भनेको थियो होइन, म सिम्पल होला नि त होइन, फेलिसक्यो म होइन, म एकदम सिम्पल होला भनेर अनि त्यहाँदेखि ए होला होला भनेर भनेको होइन, कालो अरिङ्गल निक्ल्यो विवेक त्यहाँ फाड्दै थियो, झ्याप्पा निक्ल्यो होइन।
खै ठाउँमै क्या किलो होला यार। कालो रहेछ यार।
अनि यो त्यो कालो टाउको देख्नुहुन्न भन्छ नि, त्यो कालो टाउको भित्र छिरेर यो कपाल भयो नि, कपालभित्र छिरेर अनि टोक्यो, अनि तान्दा तान्दै टोकिसकेछ।
हो हो
अनि त्यो निकालेर यस्तै फालेँ होइन मैले।
एकदम रनक्क बनायो यार।
अनि टाउको त पुरा एकछिन त पुरा रिगा जस्तो, म उयसमा के एकचोटि टाउको ठोकेपछि टुटिलको आउँदा हुन्छ नि भित्र जिब्रोमा सेम।
ओहो
खै हाम्रो विवेकलाई यता हेर त कस्तो छ तिमीलाई चाहिँ,
मेरो त लास्टै भयो यार, रनक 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 बनाएको छ।
साँच्चीकै हो रहेछ यार। म अब
यसले रिगायो कि मलाई कालो अरिङ्गाल रहेछ होइन।
यहाँ नबसौँ, उता खोला जाऊँ एकछिन यार।
9।
देखा आपने लापरवाही का नतीजा है।
जस्तै यहाँ टोक्यो होइन, अनि योभन्दा यतापट्टिको हेर यो कान पनि एकदम दुखेको छ, रातो वाला एकदम टनक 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 वाला क्या। त्यहाँ हेर न, हुन्न भाइ, हुन्न होला। तर यो चिसो पानीमा बसेको अलि आनन्द छ यार।
होइन, यहाँ देख्न सकिन्छ टाउको रातै यस्तो, अब त्यो पाटै सुन्निसकेको छ होइन। मेरो पनि सेम हालत छ। पहिला मलाई टोकेको यहाँ पानीमा हालेपछि अलिकति शीतल हुँदै भनेर रनक रनक भएछ, यताको बलक बलक गरेको छ, यता पनि बलक बलक गरेको छ, चारवटा टोक्यो अझ अन स्पट मार्दो रहेछ होइन।
सो गाइस स्वागत छ पोडकास्टमा। अब त्यो के अरे कटुस त भएन, कति भएको थियो
अझ धेरै भएन, त्यति भयो।
कटुस त यति भएको थियो होइन, यस्तो धेरै कटुस थियो कि त्यहाँ है। अनि कालो अरिङ्गालले आएर यस्तो लब्बाइ हान्थ्यो अहिले देखिहाल्नु। कस्तो यो अहिले त्यो पुतली आउँदा पनि डर लाग्छ यार।
हो, एकदम हुन्छ नि
तिम्रो अनुहार सुनाऊ अनि म यस्तो भयो क्या। सुरुमा चाहिँ हामी खोज्दै थियौँ अनि विवेकले भन्नु ओहो मलाई त टोक्यो त यार दा यार, धन्न कालो रहन्छ पहेँलो अरिङ्गलले टोक्यो भन्नु, रातो अरिङ्गलले।
रातो रातो
अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि हामी खोज्दै थियौँ होइन, अनि विवेकले एकदम दुःख दुःख भन्दै थियो, पानी खानुपर्ने विवेक यार भनेर हामी सहानुभूति दिँदै थियौँ। अनि त्यसपछि अब कि घर जाने त भन्दै थियौँ, अनि विवेक होइन दाइ कहाँ घर जानु भन्दै थियो। अनि माथि गयौँ हामी, एकदम धेरै कटुस त्यस्तो धेरै थियो कि है, भालुले झारेको थियो है त्यहाँ, भालुले झारेको थियो हाँगो होइन।
सबै भारीले हाँगो आएको
त्यहाँ त अलिकति यस्तो यस्तो गरेर त्यो काँडा थियो नि त्यहाँ होइन, हल्लाइ उसले मात्र हान्दा भए पनि कति धेरै झर्नेवाला थियो कि।
हल्लाइदिएको भए पनि
अनि त्यस्तै क्रममा त्यो एउटा हाँगोमा गुँड बनाएर बसेको रहेछ। अनि विवेकले त्यही क्रममा त्यो यो हाँगोले झ्याउ गऱ्यो भनेर काट्न लाग्यो। अन्त वात्त आयो है, यहाँ आयो। अनि विवेकले त विवेक पनि यहीँ हो कि टोकेको, तर उसको त्यो कहाँनिर टोक्यो भने ट्याक्कै थाहा भएन, मेरो त लभ बाइट देखियो होइन। अनि यहाँनिर यस्तो समातेर यहाँ यस्तो खिलगाडेर बस्दो रहेछ कि तान्दा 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 है, अनि तानेर अनि यस्तो फ्यालेँ, अनि फ्यालेर अनि एकछिन बसेको त अनि कस्तो भयो भन्दाखेरि रनन्न रिँगायो है, चक्कर लाग्ला जस्तो ढल्ला जस्तो। ओहो चार पाँचवटा साँच्चीकै टोक्ने भने त मर्दो रहेछ यार मान्छे।
मार्छ मार्छ। यिनीहरूको त्यो के भन्छ अरे, यो टोकाइभित्र ऊ हुँदो रहेछ कि पोइजन टाइपको।
अँ
हस्पिटल जाने अस्ति त्यहाँ आन्टीले टोकेको थियो होइन, त्यो बसन्ती आन्टीलाई कालो अरिङ्गालै थियो, चारवटा टोकेको अनि हस्पिटल लिएर गएको, अनि त्यो पोइजन हुँदो रहेछ, अनि त्यो एन्टिबायोटिकै चलाउनु पर्ने रहेछ कि, त्यस्तो डेन्जर हुँदो रहेछ।
टोकेको थियो है। अँ
त्यही भएर हामीलाई चाहिँ एक घन्टाले टोक्यो, पहिला मलाई टोक्यो, मलाई चाहिँ त्यो मजाले टोक्न पाएन, अलिकति घोचे जस्तो भयो, मैले ड्याङ्गै हानिहालेँ भुन्न गरेको सुनेर। त्यो मजाले त त्यसको त्यो स्टङ चाहिँ तल घुसाउन पाएन मलाई चाहिँ होइन।
अँ
त्यो सबै घुसाएको भए चाहिँ नमजाले हान्दो रहेछ, मैले ड्याङ्गै टाउकै हानिदिएँ, तर मऱ्यो। विकास दाइले चाहिँ मजाले हान्यो, रगतले चौटै निक्लेको नि। अनि तर एकदम अनुभव एकदम है अविस्मरणीय।
खतरा हान्दो रहेछ यार, गम्भीर भयो यार। ए कस्तो भइरहेछ भन्दाखेरि दुईवटा टाउको जस्तो भइरहेछ क्या मलाई।
हो गरुङ्गो भएको
यो टाउको छ नि यतापट्टिको चाहिँ नर्मल छ होइन, किनकि टोकेको हेर यहाँनिर हो कि यतापट्टिको साइडमा हेर यहाँनिर, अनि यतापट्टिको साइड चाहिँ नर्मल छ, अनि यतापट्टिको साइड चाहिँ यो कान छ नि, कान पनि एकदम तन्के जस्तो टनक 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 टनक। अनि हेर यो घाँटीनिरको नसा छ नि, यो पनि तन्के जस्तो टनक टनक यस्तो भइरहेछ कि my God है।
अलिकति
हामीले धेरै पानीले मुख धोयौँ, भिजायौँ, अलि अलि राहत मिलेछ। अब जङ्गलमा छौँ, पानी खानुपर्ने, यही पानी खानु भने त अलिक कुल्ला त गरियो।
रिलिफ मिलेको छ चिन्ता गऱ्यो भने गरियो।
ठिकै छ, अब घर गएर आइसको त्यो ढिक्का लाउनु पऱ्यो, अनि हेरौँ होइन के के हुन्छ।
यसको अहिलेको चाहिँ प्राथमिक उपचार भनेको नै आइस हो, चिसो चिसो खाने। अनि अब हामीलाई त एउटाले टोक्यो, धेरैले टोकेको भए चाहिँ यसको प्राथमिक उपचार नै त्यही हो कि आइस लगाउने, चिसो चिसो खाने, नुहाउने, पर्कालोको चोप लाउने, त्यस्तो त्यस्तो नै हो।
अँ मान्छे पनि मर्न सक्छ होइन,
मरिहाल्छ। चार पाँचजना त कालो अरिङ्गाल टोक्यो भने त अन the spot हो नि, ठाउँमा लान सकेन भने त ठाउँमा टोकिदियो भने त मारिहाल्यो।
हो रहेछ यार। एउटाले टोक्दा यस्तो भयो कि धन्न भागिहालियो नि, हुर्र आइरहेको थियो है।
अनि भागिहाल्यो। आएको थियो नि पछाडि आइरहेको थियो नि, अनि पछाडि पछाडि सबै आइरहेको थियो नि।
अब यस्तो कि जनावरले एट्याक गर्यो भने त त्यो जनावरलाई हामी एट्याक गर्छौँ भन्ने हुन्छ, अब यो त किरा हो, कसरी एट्याक गर्ने यसलाई होइन।
सक्दै सकिनँ नि मैले त हाने, यसरी नै हाने, तपाईँले टोकेपछि उड होइन, मैले यसरी हानेको लाग्दा अझ आइरहेको थिएँ, यहीँ टोक्न आइरहेको थिएँ, मैले यसो गरेँ, त्यो छलिरहेको थियो, फेरि छलिरहेको मैले हान्दा चाहिँ लास्टमा लाग्यो नि त, तल गएर भाग्यो कि, अन्त आएँ चार पाँचवटा हुर्र
अँ अँ तर त्यो भागेको खिचेको त भाइरल हुन्छ है। हामी त कसरी भागेको थियो, म
भाइ हुन्थ्यो कि
दायाँ बायाँ भएको क्या त।
पुरै रियाटो लाएर होइन, यो विवेकलाई चाहिँ तलबाट पठाइदियौँ, हामी चाहिँ उताडि भाग्यौँ कि विवेक र म चाहिँ यस्तो रियाटो लागिरहेको थियो, विवेकले मलाई समातेर भागिरहेको थियो कि ओहो my God यार।
लास्ट चाहिँ रिगाउनु टाउको समाति हेर्नु हो। होइन अरिङ्गाललाई पनि कन्फ्युज गराइदिउँ भनेर कि तिनतिर भागेको चाहिँ हामी कसले टोक्न भनेर मैले।
अँ अब आज हाम्रो वहाँ बयपानीको यात्रा थियो, अब खै के हो अब अहिलेसम्म अब 2 बजीसम्म पनि हामीलाई ठिक भयो भने हामी जान सक्छौँ।
अब हेरौँ जाम, अब बिस्तारै बिस्तारै लागौँ, बयपानसम्म चाहिँ पुगाउँ भन्ने कुराहरू
सो अहिलेको लागि यो पार्ट वान हुन्छ कि अब यो लास्टै फाइनलै हुन्छ होइन, यो चाहिँ हामी यहीँ समाप्त गर्दैछौँ।
हो।
गाह्रो भयो साथीहरू, हजुरहरू पनि अलि स्टे सेफ स्टे हेल्दी होइन।
यस्तो ठाउँमा जाँदाखेरि चाहिँ अलिकति सेक्युरिटी चाहिँ अप्नाएर जानु होला, मार्दो रहेछ।
तर फेरि यो चाहिँ अब जीवनभरको लागि रमाइलो त रमाइलो हो, तर यो रमाइलो गर्दा गर्दै आफ्नो जीवन नफाल्नु होला।
तर बाइकको हेलमेट लाएर आउने भने त नटोक्नु हुँदैन कि, टक्कलाई
ए
हो यार है, त्यो याद भएन नि त अनि।
ढ्याप्प लाउने, सिसा लाउने हो कि। टाउका टोकेन, टाउका टोकेन भने त अरू लामो लाउनु
माथि लामोले लुगा तल लामो।
हो रहेछ यार,
पर्ने अलि जे होस् अलिकति स्ट्रङ चाहिँ गर्थेन नि त ज्याकेट।
हो यार, ढेलै हुन्छ यार।
ल यहाँभित्र अब यहाँ टोक्नु र अब यसरी टोक्नु फरक पर्छ नि त।
डाइरेक्ट टाउका होइन, बरु यो हात साथमा टोक्दै अनि हुन्थ्यो, हात सुनिन्थ्यो होला। तर यो टाउका सुन्ने टोकेपछि चाहिँ के हुँदो रहेछ, यतापट्टि यो नाकभन्दा यतापट्टिको टाउकै दुखेको कि पुरै घाँटीसम्म दुखेको छ क्या।
रिगाउँछ कि हो।
रिँगाएर है, त्यो टुटिलको उठ्दा हुन्छ नि, यो जिब्रोमा आउँछ नि एउटा टेस्ट वाला, त्यही टेस्ट आयो।
त्यसै बनाएको छ, यसलाई एकदम गाह्रो बनाइरहेको छ।
ल गाइस, ल keep loving keep supporting, bye ल ल भनिदेऊ
बाई गाइस, अब आजलाई यति नै गरौँ। अब घर पनि जानुपर्छ। अब अलिक गाह्रो गाह्रो बनाएको छ, घाममा धेरै धेरै बस्न सकिँदैन, जति घाममा बस्छ त्यति दुख्छ यो। तर अब चाहिँ घर जान्छौँ, एकछिन रेस्ट गर्छौँ, त्यसपछि अलिक ठिक भयो भने चाहिँ हामी चाहिँ बयपानीतर्फ लाग्छौँ। र अहिलेको लागि त्यति नै त गाइस, ल स्टे ट्युन, बाई।
ल बाई।
टाउका बारुलाले टोकेछ उयो, लास्टै दुखेछ।
त्यहाँ आवाज आउँदो रहेछ है, त्यहाँ आवाज आउँदो रहेछ।
यहाँ चाहिँ हामी पानी खान आयौँ। Let's go. वाह,
बिचमा
कडक कडक यस्तो छ यहाँ चाहिँ। हाइट चौतारो, my God. ल भयो भयो, मेघ जाऊँ ल, घर जाऊँ, दुखिसक्यो।
टाउको
तिम्रो के भयो, सन्चो भयो?
कहाँ दुखिरहने यता?
त्यही त, जाऊँ अब, सन्चो हुन्छ नि, फेरि घुम्न जाउँला।